मकवानपुरमा भोट माग्न पुगेका नेता माधव कुमार नेपाल र नेकपा एसका नेता विरोध खतिवडामाथि भीषण आक्रमण। विरोध खतिवडालाई झापर हानेर ढाले। शान्ति सम्झौताका दिन गिरिजा प्रसाद कोइरालाले लाल सलाम र मैले जय नेपाल भनेका थियौँ। गठबन्धन त्यसैको निरन्तरता भएको नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मतदाता परिचय पत्र नभए पनि मतदान गर्न हुने, अन्य आधिकारिक कागजले पनि मतदान दिन पाइने। भोट माग्न मकवानपुर जाँदा विरोध खतिवडालाई हानियो झापड, किन हानियो त यसबारे सम्पूर्ण जानकारी। गगन कुमार थापाको भनाई, पार्टी र सरकार दुवै नेतृत्व परिवर्तन गर्न मैले जित्नै पर्छ। चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछाने निर्वाचित हुने सम्भावना प्रबल। के रवि लामिछानेले जित्लान् त यसबारे सम्पूर्ण जानकारी। हामी चाँडै प्रधानमन्त्री तोक्दैछौँ, अब केपी शर्मा ओलीका दिन सकिएको प्रचण्डको घोषणा। चुनावमा जान थाले कर्मचारी, 2.5 लाख खटिने। चुनावी सभामा विरोध खतिवडामाथि भीषण आक्रमण, गठबन्धनलाई असहयोग गरेको भन्दै गण्डकीका मुख्यमन्त्रीले गर्दै ऊर्जा मन्त्रीलाई बर्खास्त। र 10 वर्षमा मुलुकको राजनीतिक पुरै सुधार गर्ने गगन कुमार थापाको ठोकुवा। नेत्रविक्रम चन्द विप्लवको नेकपालाई निर्वाचन नबिथोल्न सरकारको चेतावनी। जुम्ला पुगेर ज्ञानेन्द्र शाहीलाई प्रचण्डले चेतावनी दिए भने प्रेत आत्माहरूको चिहाटबाट धेरै रहँदैन। कमल थापाको माग, विप्लवसँग ओली सरकारले गरेका सम्झौता कार्यान्वयन गर्नुहोस्। नागरिकता विधेयकका कारण झन्डै 5 लाख नागरिक मतदानबाट वञ्चित। यता नेकपा यसका नेतामाथि भीषण आक्रमण, मचियो निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, मकवानपुरमा भोट माग्न पुगेका नेकपा एसका नेता माधव कुमार नेपाल र विरोध खतिवडामाथि झापड प्रहार भएको छ। मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका विरोध खतिवडामाथि हातपात भएको हो। मकवानपुरको मनहरी गाउँपालिका 4 मसिनेमा चुनावी सभामा जाने क्रममा एकीकृत समाजवादीका नेता विरोध खतिवडामाथि भीषण आक्रमण भएको हो। एक प्रत्यक्षदर्शीका अनुसार सभास्थलमा आइपुगेका खतिवडालाई गाडीबाट अर्लिने बित्तिकै हेटौडा उपमहानगरपालिका 2 का पुरुषोत्तम खड्काले हातपात गरेका थिए। मनहरी गाउँपालिका 4 गोलघरमा सत्तारूढ दल गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनीमाथि हातपात भएको हो। खतिवडालाई 2 झापड हानिएको बताइएको छ। खतिवडालाई गठबन्धनमा आबद्ध कार्यकर्ताहरूले हातपात गरेको बताइएको छ। हातपात गर्ने व्यक्तिलाई पक्राउ गरेर हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य समेत रहेका खतिवडा मकवानपुर 2 बाट प्रतिनिधि सभातर्फ सत्तारूढ दल गठबन्धनका संयुक्त उम्मेद्वार रहेका छन्। खतिवडा 2048, 51, 56 र 74 सालमा सांसद निर्वाचित भएका थिए। सांसद भएको 30 वर्षपछि उनले स्वास्थ्य मन्त्री बने अवसर समेत पाएका थिए। 4 पटक सांसद बनेका खतिवडा पाँचौं पटक सांसद बन्ने दौडमा रहेका छन्। प्रारम्भिक अनुसन्धानमा झापड हान्ने व्यक्तिले रक्सी खाएका र खतिवडासँग पुरानो रिसिबी समेत रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता जुम्ला पुगेर ज्ञानेन्द्र शाहीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले राप्रपाका प्रवक्ता तथा प्रतिनिधि सभाका उम्मेद्वार ज्ञानेन्द्र बहादुर शाहीले जिते संविधान उल्टिने चेतावनी दिएका छन्। गठबन्धनका नेता कार्यकर्तालाई सम्बोधन गर्न जुम्ला पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एमाले र राप्रपाका उम्मेद्वारलाई मत दिए फेरि देशमा निरङ्कुशता फर्किने चेतावनी दिएका हुन्। उनले ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै प्रेत आत्माहरू जुम्लातिर पनि चिच्याइरहेको टिप्पणी गरेका छन्। उनले भने, इतिहास र जनताको बलिदानले प्राप्त उपलब्धि उल्ट्याउन खोजिरहेका छन्। प्रेत आत्माहरू जुम्लातिर पनि चिच्याइरहेको खबर सुनेको छु। यस्ता प्रेत आत्माहरूको चिहानबाट धेरै रहँदैन, चिचाहटबाट धेरै रहँदैन। कर्णालीका जनताले यस्ता निरङ्कुशवादी र प्रतिगमनकारीलाई परास्त गर्ने गरी रेकर्ड कायम गर्ने हुनेछ भन्दै उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच उनले कर्णालीबाट प्रतिगमनकारीलाई शून्य बनाएर छोडिदिन जुम्ली जनतालाई अनुरोध गरेका छन्। कर्णाली प्रदेश जागरण र परिवर्तनको पक्ष हो भन्ने सन्देश यसपटक गठबन्धनका उम्मेद्वारलाई जिताएर पुष्टि गर्न उनले आग्रह गरेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अहिले जनता सामु गएर मत माग्ने कुनै अधिकार नभएको प्रचण्डले बताएका छन्। उनले भने, केपी शर्मा ओलीलाई जनताका बीचमा गएर भोट माग्ने कुनै नैतिक आधार पनि छैन। नैतिक अधिकार नभएको मान्छे हिजो हाम्रो सहयोगमा बनेको दुई तिहाईको सरकार जोगाउन नसक्ने, लोकतन्त्र र संविधानमाथि घात गर्नेले कसरी भोट माग्ने भन्दै केपी शर्मा ओलीमाथि उनी खनिएका छन्। दर्शकबिन, यसैबीच यता 10 वर्षमा मुलुकको राजनीतिलाई पुरै सुधार गर्ने गगन कुमार थापाले बताएका छन्। तर त्यसको बदलामा आफूलाई जिताउन पर्ने उनले बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीमा नेतृत्व परिवर्तनका लागि आफूलाई सांसदमा निर्वाचित गरेर पठाउनु पर्ने बताएका हुन्। आफू सांसद भएर मात्रै काङ्ग्रेसभित्र संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा हुने र सरकारको नेतृत्व परिवर्तन सम्भव हुने बताएका छन्। पार्टीको काभ्रे काठमाडौँ सम्पर्क सामान्य समितिले मङ्गलबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4 मा आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै उनले आफूले निर्वाचन जितेर गए काङ्ग्रेसमा मात्रै संसदीय दलको निर्वाचन हुने र मतदाताले चाहे अनुसारको नेतृत्व परिवर्तन हुने पटक पटक दोहोऱ्याएका छन्। त्यसका लागि काठमाडौँ क्षेत्र नम्बर 4 का अगुवाईहरूले आफूलाई जिताउनका लागि बाँकी समय लगाइदिनु पर्ने महामन्त्री गगन कुमार थापाले अनुरोध समेत गरेका छन्। महामन्त्री गगन कुमार थापाले संसदीय व्यवस्थामा सांसदमा जिते मात्रै संसदीय दलमा निर्वाचन लड्न पाउने भएकाले त्यसका लागि आफूलाई निर्वाचित गराउन सबैले सहयोग गर्ने विश्वास व्यक्त समेत गरेका छन्। उनले आफूलाई सांसदमा निर्वाचन गराएर पठाए 10 वर्षमा मुलुकको राजनीतिकलाई पुरै सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेले निर्वाचन जित्ने सम्भावना प्रबल रहेको देखिएको छ। दर्शक महानुभावहरू, यसपालिको संसदीय निर्वाचनमा सबैले धेरै चासोको साथ हेरिरहेको क्षेत्र चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेले जित्ने लगभग पक्का देखिएको छ। पत्रकारिता छाडेर राजनीतिमा हाम फालेका रवि लामिछानेले यहाँबाट संसदीय राजनीतिमा पहिलोपटक आफ्नो भाग्य जन्माउन सुरु गरेका छन्। पछिल्लो 4 दिनदेखि चितवनमा हामीले निरन्तर यहाँका टोल, चोक, पसल, खेत, घर र बारीमा पुगेर हामीले यहाँका मतदातासँग कुरा गरिरहेका छौँ। हामीले चितवन क्षेत्र नम्बर 2 का करिब 1.5 दर्जन बस्ती र टोलमा पुगेर 200 मतदातासँग कुरा गरेका छौँ। आसन्न निर्वाचनबारे छलफल गर्ने माहौल बुझ्ने प्रयास गरिरहेका छौँ। यसैको आधारमा दर्शक महानुभावहरू, चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेले लगभग जित्ने पक्का देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मतदाता परिचय पत्र नभए पनि मतदान गर्न पाइने भएको छ। अन्य कागजले पनि मत दिन पाइने भएको हो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि अन्तिम मतदाता नामावली नाम समावेश भएका मतदाताले निर्वाचन आयोगबाट जारी मतदाता परिचय पत्रका साथै परिचय खोल्ने अन्य आधिकारिक कागजातका आधारमा मतदान गर्न पाउने घोषणा गरेको छ। निर्वाचन आयोगले परिचय पत्रका साथै नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राजधानी वा घर जग्गाधनी प्रजा प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्रले सकल प्रमाणपत्रका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको। दर्शकबिन, यसैबीच यता गठबन्धनलाई असहयोग गरेको भन्दै गण्डकीका मुख्यमन्त्रीले ऊर्जा मन्त्रीलाई बर्खास्त गरेका छन्। गण्डकी प्रदेशका ऊर्जा स्रोत मन्त्री हरिशरण आचार्य बर्खास्तमा परेका छन्। सत्तारूढ दल गठबन्धनलाई असहयोग गरेको भन्दै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले ऊर्जा मन्त्री आचार्यलाई बर्खास्त गरेका हुन्। उनलाई बर्खास्त गरेको पत्र आजै मुख्यमन्त्री पोखरेलले प्रदेश प्रमुख पृथ्वीमान गुरुङलाई दिएका थिए। सोही पत्रका आधारमा मन्त्री परिषदको जिम्मेवारी प्रदेश प्रमुखले हेरफेर गरेको सूचना उनको कार्यालयले प्रकाशित गरेको छ। अब गण्डकी मन्त्री परिषद 11 सदस्य मात्र रहेको छ। आचार्यले गोर्खा 2-1बाट प्रदेशसभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका थिए। यसैबीच डाक्टर बाबुराम भट्टराईको पार्टीबाट मन्त्री बनेका आचार्यले पछि उम्मेदवारी फिर्ता भने लिएका थिए। उनको पार्टी नेपाल समाजवादी पार्टी भने सत्तारूढ दल गठबन्धनमा सामेल छ, तर आचार्यले गोर्खामा नेकपा एमालेलाई सहयोग गरेको आरोप लागेको छ। गोर्खा 2 खबाट प्रदेशसभामा डाक्टर बाबुराम भट्टराई निकट फणेन्द्र देवकोटा सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार रहेको अवस्थामा उनलाई आज बर्खास्त गरिएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मतदानमा सहभागी गराउनका निमित्त सरकारले वार्ता गरेको छ। नेपाल सरकार र नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मासँग त्यस समूहलाई मूलधारको राजनीतिमा ल्याउन वार्ता भएको गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्। उनीहरूसँग आफूहरूले आइतबार वार्ता गरेको मन्त्री खाँडको भनाइरहेको छ। मङ्गलबार रूपन्देहीको तिलोत्तमामा आयोजना कार्यक्रममा सम्बोधन गर्दै जेलमा रहेका त्यस पार्टीका कार्यकर्ताहरूलाई प्रक्रिया मिलाएर छोड्ने विषयमा छलफल भएको गृहमन्त्री बालकृष्ण खाँडले अभिव्यक्ति दिएका छन्। पूर्ववर्ती सरकारले गरेको सम्झौता अनुसार कतिपय बन्दीहरूलाई छाडिसकेकोमा अन्यलाई पनि जेलमुक्त गर्न कानुन संशोधनका लागि फाइल कानुन मन्त्रालयमा पठाइसकेका छौँ। उनले भने, नेकपाका कार्यकर्ताले मतदानमा भाग लिन चाहेमा प्रशासनले कुनै धरपकड नगर्ने प्रतिबद्धता खाँडले जनाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण कायम रहेकाले निर्वाचन केन्द्रित गतिविधिमा भिडभाड गर्दा सावधानी अपनाउन आग्रह गरेका छन्। दर्शकबिन, मन्त्रालयले कोभिड-19 को संक्रमण कायम रहेकाले संक्रमणबाट बच्न भिडभाड कम गर्न र जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले निर्वाचन केन्द्रित कार्यक्रमहरूमा भिडभाड गर्दा कोभिड-19 को संक्रमण दर बढ्न सक्ने बताएका छन्। उनले देशमा कोभिड संक्रमण दर धेरै नभए पनि संक्रमणको अवस्था भने यथावत रहेको उल्लेख गरेका छन्। उनले भिडभाड बढी हुँदा अन्य प्रकारका संक्रमण रोगहरू पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले त्यसमा पनि सावधानी अपनाउन जरुरी रहेको बताएका छन्। डाक्टर अधिकारीले कोभिड-19 विरुद्ध खोप नलगाएका व्यक्तिहरूलाई भिडभाड हुने ठाउँमा नजान पनि आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकका कारण झन्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित भएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा झन्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित हुने भएका छन्। राजनीतिक दलहरूको दाउपेचले अल्पत्र परेको नागरिकता विधेयक टुङ्गोमा पुग्न नसक्दा 5 लाखभन्दा बढी नागरिक नागरिकताविहीन भएका हुन्। तिनै नागरिक अहिले मतदान प्रक्रियाबाट वञ्चित भएका छन्। निर्वाचन आयोगका अनुसार मङ्सिर 4 गते निर्वाचनमा मतदानका लागि योग्य मतदाताको सङ्ख्या 1,79,88,570 रहेको बताइएको छ, जसमा महिला 88,47,579 जना छन्, पुरुष 19,40,806 जना र अन्य 185 जना रहेका छन्। तर नेपाल नागरिकता ऐन 2063 अनुसार 2046 चैत मसान्तभित्र नेपालमा जन्मिएका नागरिकका सन्तान नागरिकताबाट वञ्चित भएका छन्। तत्कालीन समयमा 2 वर्षभित्र संविधान सभाको चुनाव अघि नै त्यस्ता नागरिकले जन्मको आधारमा नागरिकता लिइसक्नुपर्ने सरकारले जारी गरेको आदेश अनुसार 1,90,726 जनाले जन्मेको आधारमा नागरिकता लिएका थिए। दर्शक महानुभावहरू, अन्तत नागरिकता विधेयकका कारण झन्डै 5 लाख नागरिकहरू मताधिकारबाट वञ्चित भए।